नाम के हो भन्नुहुन्छ?
हामी अहिले काँक्रा खाँदैछौँ।
कविता। ए,
यहाँ हुनुहुन्छ जयन्ती, आज होम भिजिटमा हिँड्दै हुनुहुन्छ। तपाईँलाई पनि देखाउनु पर्यो। यता हुनुहुन्छ सबिना मिस। सबिना मिस पनि
उहाँ चाहिँ जहिले पनि ब्याक क्यामेरा हुनुहुन्छ है हजुरको ब्लगमा।
प्राय ब्याक साइडमा बस्ने मान्छे हुनुहुन्छ उहाँ, क्यामेराम्यान।
क्यामेराम्यान।
युलिनाको घरमा छौँ हामी चाहिँ अहिले। कति क्लासमा पढ्छ युलिना? 1मा पढ्छिन्। अनि एकदमै ज्ञानी खालको युलिना मगर होइन। यता सृष्टि, सृष्टि कतिमा पढ्छ हो? 2मा। अनि यता निशा, निशा पनि 2मा होइन। हामी चाहिँ यहाँ छौँ अहिले। यता हुनुहुन्छ आन्टी, काँक्रा ल्याउँदै हुनुहुन्छ धमाधम।
के हो लुके क्या आउने तल घर छ नि, हामी देख्नु पर्ने खोइ कुदेको त्यहाँ अगाडि।
होला होला, आज पारी शुक्रबारै बेलुकै भागेछ पारी दुइटै।
मामालाई।
मामालाई भन्दा नि ठुली मम्मीको घर पारी मदन सिंह चाहिँ।
मदन सिंह।
इक्जाम दिन चाहिँ आएको भए हुन्थ्यो।
अन्त मैले बिहानै गाडीमा लाई पठान, पानी नि आएको थियो, गाडीमा लाई पठा पठा भनेको, पानीले लान्छ, खोला आएको छ नि त रातभरि आएर अन्त भनेर भनेको, गाडी हिँडिहालेछ। अनि त्यहाँदेखि दिदीले ल्याइदिएको छ। अन्त फोन कति गर्नु साला म घरै।
तर पनि अब धेरै त्यो यसरी प्याच प्याच हान्ने बानी हुन्छ नि, त्यसले झन् अल्झाउने हुन्छ कि नानीहरू।
समातेर त तोरो छाला जाने गरी कुट्नुपर्छ नि कहिले काहीँ त, प्याट्ट प्याट्ट त होइन,
केही हुँदैन, खोइ केही भयो त भएन नि, कुट्दै त नानीहरूलाई आखिरमा मलाई कुट्ने नै हो, म कुटाइ खाइहाल्छु भन्ने एउटा उनीहरूको दिमागमा मात्रै भइरहेको छ। त्यही भएर चाहिँ टाइम चाहिँ नानीहरूलाई दिनु होला भन्ने चाहिँ। अनि स्कुलमा बार बार आउनु कि, तपाईँको त नजिक त रहेछ स्कुल त्यहीँ रहेछ। हामी त 1 घन्टाको बाटोमा हिँड्दा त हाम्रो बुवा मम्मीहरू गएर के अरे सर मिसहरूलाई के हुँदैछ हाम्रो नानीहरू भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँ आएर कहिलेकाहीँ होइन अब राम्रो मुखले मेरो नानीहरूको कस्तो हुँदैछ होइन, अब के अरे हेरिदिन पर्यो यसो भनेर। अनि नानीहरू चाहिँ एकदम उयो के अरे सरसफाइ बिना आउने। अनि त्यो एक्जाममा पनि के अरे उनीहरूलाई अब चाहिने जति त्यो इरेजर हुन्छ, कटर हुन्छ, पेन्सिल नल्याई।
हेर्दैन त।
मलाई यहाँसम्म चाहिँ डर लाग्दैन, यहाँदेखि उता चाहिँ डर लाग्छ।
पिसफुल। किन
किनभने यो मान्छेहरू
महन्सहरू चाहिँ झन् कसरी डर लागेको?
त त्यो मरेको मान्छेको नाममा बनाएको।
मलाई पहिला पहिला त्यो चौतारो हुँदैन, चौतारो डर लाग्थ्यो हौ बरु अचम्म।
मलाई त अझै पनि डर लाग्छ चौतारो
के भएको अचम्म है।
किनभने
मलाई सानोमा हुँदा यस्तो त्यो चौतारोहरू भनेपछि हुन्छ नि त्यो मरेको मान्छेको सम्झनामा बनाएको हो भनेर होला, कस्तो डर लाग्थ्यो।
सम्झनामा त्यो मरेको मान्छेको सम्झना
अँ
हुने त कोही होइन, मनको डर, मनको दुःख। अनि के पकाएर खानु गर्ने पकाइँदैन।
यहाँ पकाउने ठाउँ नै हो त्यो। अनि जस्तै यहाँ गोम्बामा के के कार्यहरू भयो भने सामुदायिक वनको कार्यालय यहाँ छ।
ए यहाँ सामुदायिक वनको यहाँ छ त। हिजो पुरै
आउनुभयो मिसहरू हिजो?
यहाँ त नआएको, तल चाहिँ बजार चाहिँ पुरै
यो यतापट्टिको यो फाल्टो कोठा चाहिँ के हो? सामुदायिक वनकै हो भवन?
वनकै हो। अनि भेला भएर बाफ्रे मान्छे नै मान्छे।
अनि उहाँ एकदम ठुलो छ अरे नि त यो सामुदायिक वनको उपभोक्ता समूह चाहिँ।
अरे
उता पेलोकको पनि उतापट्टिसम्म छ अरे भनेको सुन्थेँ। म नि कहिले आएको छैन यो मिटिङमा त, त्यही भएर मलाई पनि थाहा छैन।
हजुरको बाबालाई पनि तास खेल्दै थियो। अब म बाजेहरूको रौनक
हाम्रो आपा नि खेल्दै हुनुहुन्थ्यो?
आपा त होइन, अरू क्या बुढा बुढा बाजेहरू 100 रुपियाँको राखेर क्या रमाइलो गर्नुहुन्थ्यो।
ए मलाई चाहिँ तास चाहिँ अह आउँदै आउँदैन। त्यो हाम्रो त्यो 10 क्लासमा हुन्थ्यो नि त्यो प्रोभाबिलिटी, त्यसमा त्यो घोक्न पर्थ्यो।
लो कन्ठ गरेर
अनि त्यस पछाडि हाम्रो एकजना साथीले लगिरहेको थिइन्। अँ मलाई त खेल्नै आएन।
मलाई नि आएन, म त्यही त तपाईँले जस्तै 10 क्लासमा घोकेरै लेख्थेँ।
अँ त्यो किङ क्विन खै के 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 अन्त ज्याक के के कतिवटा प्रोभाबिलिटी कति हुन्छ
13वटा रातो हुने, 13 यतिवटा हुने भन्दै कण्ठ गर्थेँ मैले। अनि केटाहरूले चाहिँ कण्ठ नगरेपछि त्यो त 100% मिलाउने
आइहाल्यो होइन।
ए भनेर भन्छ नि, त्यो के भन्छ त्रिपासा भन्छ क्या।
ए त्यो त त्यो जुवा हो कि के हो? मलाई त आउँदैन
अनि यसरी यसरी के अरे
त्यो यसरी त्यो गर्ने त मैले त्यो।
खाजा खान जानुभएको
ए है। भाउजूकोमा रहेछ भने त्यहीँबाट लाँदा नि हुन्छ। ल झरौँ न त।
स्वास्थ्य केन्द्र ए यहाँ हो, स्वास्थ्य केन्द्र
स्वास्थ्य केन्द्र चाहिँ यहाँ सहरी स्वास्थ्य केन्द्र छ हाम्रो, धर्मदेवी नगरपालिका।
गइसक्नु भएछ। तिन काने भन्दै नौ काने भन्दै
आनन्दको ठाउँ छ यहाँ पनि। यहीँबाट पनि छ नि सबिना मिस, उतादेखि।
नेटवर्क बरु।
एनसेलको सिम मेरो त्यत्तिकै युजलेस भयो।
यो के अरे त्यो अफिसभित्र 4G मजाले चल्दो रहेछ एनटिसीमा, फेरि बाहिर ढोका बाहिर निस्केपछि चल्दै चल्दैन।
त्यही त, कहीँ कहीँ त्यही त नेटवर्क। अस्ति हाम्रोमा नि त्यो वाइफाई नहुँदाखेरि मैले त्यो बाहिर एक ठाउँ चल्ने होइन, अरू कहीँ नचल्ने, अनि त्यो एक ठाउँ एउटा सेन्टर जस्तो, अनि फेरि अस्ति वाइफाई आइकन त त्यो पनि चल्ने छोड्यो।
चल्दैन नि, हाम्रो
अचम्म
वाइफाईले खाइदियो।
पहिला एक ठाउँ चल्थ्यो त नि।
हुँदो रहेछ त्यस्तो नि। अनि यी भन्दा केही नआउने, नत्र त्यहाँ चाहिँ 4G आउँथ्यो क्या।
कता जाने हो यता?
यता यता हजुर,
ए हामी चाउचाउ बनाउन आँटेको, बनाउँ तपाईँलाई नि कि
के भन्नुभयो?
बनाउनु?
राति त आज कहीँ गएन रहेछ त।
कति ज्ञानी कुकुर क्या यो कुकुर भन्दैमा।
जान्छ अनि हाम्रोतिर जान्छ। अनि म कहिलेकाहीँ खाना अलिक छिटै खाँदैछु भने म खाना दिन्छु होइन, अनि खाना पर्खेर खाना खान्छ, अनि त्यस पछाडि खाना खाएर टाप भागिहाल्छ होइन राति है।